कङ्ग्रेचुलेसन।
Congratulation, congratulation.
कहिलेकाहीँ झगडा परिहाल्छ, झगडा परे पनि मलाई फकाउ।
त्यो सबैको हो नि।
पकाउ।
सधैँ माया गर, धेरै मलाई माया गर्छ।
हस् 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 हजुर।
यस्तो मान्छे पाएँ मैले, खुसी लाग्छ मलाई।
भाग्यमानी भन न।
भाग्यमानी।
सेम here. ह्यान्डसमको त कुरै नगर न हजुर। गाइज, मनिषाको लागि मेरो सानो उपहार एउटा कुर्ता सुरुवाल लिएर आइदिएको, कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
ल गाइज, मनिषाको गिफ्ट हेरौँ है त।
के रहेछ है ल है।
आफै हेरिहाल्छु नि म। के छ फिट्टे?
त्यहाँ छ त केटीहरू, केटीहरूको कपडा त्यहाँ छ त।
क्या है भाइ?
केटीहरूलाई
फिट्टै गर्लफ्रेन्डले हेर्न आएको।
Alright guys, welcome to my YouTube channel and another vlog.
के
I hope हजुर सबै सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। सो हामी चाहिँ यहाँ के गर्न आएको भन्दा भाइ, के गर्न आएको मेरो भाइ?
सन्चै छ।
ए पारा देखाएर आएको पारा, यो स्यान्डी ब्लग्स भन्ने फिटे ब्लग्स। हामी चाहिँ एउटा लुगा किन्न आएको गाइज, के को लागि भने हाम्रो 5 वर्ष कम्प्लिट भइसकेको रहेछ ल परेको। अनि त्यो भएर अनि यसो गिफ्ट हानिदिउँ भनेर क्या मनिषालाई। हिजो हो तर अब आज हो।
ए
एउटा डान्स हान, डान्स हान त ल। यो पब्लिकमा पनि नाचिदिन्छ थारा भाइ जोगिन्दर।
नाचिदिन्छु नि फेरि।
हामी चाहिँ अहिले पर्सामा छौँ साथीहरू, पर्सामा टक्क एउटा लुगा किन्न आयो। कुन चाहिँ लुगा किनिदिनु भने प्यान्ट किनिदिनु होइन कलर यार,
यहाँ खतरा कलर छैन होइन,
गोरो हुनुहुन्छ?
अलिअलि कालो कालो हुनुहुन्छ क्या, होइन चाहिँ होस्, गोरी नै होइन काली होइन, ठिकै राम्री छिन्,
ठिक छ। तर तपाईँभन्दा चाहिँ अलिक गोरै हुनुहुन्छ। गोरै भनौँ न, ए गरिमानामा त फेरि कालो हुन्छ नि फेरि बिर्सेर।
राम्री छिन्।
होइन, यसको लागि त फेरि संसारकै
सबभन्दा राम्री।
अँ रातो नभए
दाइ त्यो लिनु न बरु।
अब यहाँ देखाएर फेरि एउटा लग्यो भने फेरि अर्को अर्को
यो चाहिँ यसो गर्नु न त।
भाइहरूले चोइस गर्ने टक्क लैदिने क्या, सरप्राइज पनि हुन्छ नि त है।
अँ सरप्राइज, सरप्राइज हो है।
हो त।
अँ
तिमीलाई जाने बेबी, किन न बेबी, तिमीलाई म किनिदिइहाल्छु नि।
तिमीले किनिदिने हो मलाई, तिमीले जुन किन्थ्यौ त्यही लान्छु नि म।
समात समात त्यसरी म समात
होइन, यसको साइड लिने। यता हेर भाइ, फिट्टे।
ए अँ तिमी
व्हाइट, अँ व्हाइट देखाउनु न एकचोटि।
लाटामा लगाइदियो हौ मैले।
व्हाइट अलिकति फेरि चाँडै फोहोर हुन्छ भने टेन्सन हो कि अर्को त्यही ल ठ्याक्क अन्त ज्यान पातलो ठिक्क हुन्छ नि त।
यता हेर।
भाइको साइज हो भने मिडियम साइज ठिक हुन्छ नि।
भाइलाई लिएर, भाइलाई लगाएर लगाउनु
बाहिर ल
यसलाई
यसलाई नि हुन्छ
हो, त्यसो हो, त्यो खालको ठिक छ क्या?
यो या यो खालको ठिक छ कि यो या यो
छैन, त्यो यस्तो खालको कि त्यस्तो खालको
त्यो चाहिँ हुन्छ होला है फिटे भाइ।
हो त नि, मैले त्यो भनेर होइन।
यस्तो त्यस्तो थियो त
यसलाई नराम्रो देखिनु, भाउजू राम्रो देखिन्छ कि? यसको अनुहारै परेको छैन अनि।
अनुहार त ठिकै हो, दाँत नपरेको।
यो अलिक ठुलो हुन्छ क्या।
दाँत, नाक, कपाल, आँखा।
गाइज म यहाँ हिँडिरहेको बिच बाटोमा पर्सामा होइन, अनि फिटे भाइले के भनिरह,
म यहाँ हिँड्दा
मैले उनीलाई सपिङ गराइदिएँ।
के भनिरह फिटे भाइले हेर्नु न, फिटे भाइले के भनिरह,
फिट्टै ह्याप्पी छ एकदम।
त्यसो पुरो
म होइन, उनी एकदमै ह्याप्पी छिन्।
तरुनीहरूले मलाई हेरेर होइन, त्यो भएर अनि फिटे भाइलाई लास्ट जेलेस फिल भएर के होइन, मलाई केटीहरूले हेरेर
के को अँ लास्टै जेलस भयो।
गाह्रो सकेर हो।
पञ्चालीलाई भन्दा जेलस भयो कि मलाई।
ओ
आँखा च्यातेको च्यातै छ।
ए किनभने मैले अझ दाइलाई हेरेँ, किनभने मैले अझ दाइलाई हेरेँ क्या,
हामी चाहिँ यहाँबाट हिँडिरहेको छौँ होइन, ए धन्न हान्दैको मलाई
अनि त हिँड्नु भाइ, मैले हिँडेको के भाइ,
स्यान्डी भाइ जेलेस भयो अरे मलाई अरू केटीले हेरेर किन
किनभने मैले अझ दाइलाई
लाइक गर्छु है,
यस्तो भएर, यस्तो भएर
लाइक गर्छ होइन।
अँ हो क्या मान्छे।
ल ल
भाइ तँलाई हुन्छ रहेछ त।
किन
ओ ऊ त्यो माथि होइन झुन्डाको।
आएको हो?
के हो ड्राइभर यति ढिलो गर्ने हो?
फ्यान मिटअप भेटेर हल्का मेरो भाइहरूले मलाई माया देखाएर अनि
गाडी निकाल्न यति टाइम लाग्छ? गाडी निकाल्न यति टाइम लाग्छ?
What the fuck?
अहिले कहाँबाट निकाल्ने, कहाँबाट निकाल्नु, कहाँबाट निकाल्दिनँ फेरि।
ल ल भाइ,
ओए त बस त, छोडिदिनु त बस
होइन होइन दाइ, सरी भाइ।
ल ल
त।
कहाँ
सरी दाइ रे। ओए मासले बनाउँदै थिएन यार। ल गाइज जाने अब। हेलो गाइज, हामी आयौँ छ अहिले चिया खानको लागि।
खै
चिया खानु पऱ्यो, मनिषालाई थाहै छैन, मनिषालाई सरप्राइज दिने हो कि एकदमै खतरा वाउ हुन्छ अरे। ऊ 5 वर्ष भने होइन, क्या गर्यो भाइ ये सब? ओ भाइ हाइफाई लोग सन्दी भाइको एउटा कुरा रिभिल हानिदिउँ।
हल्का त्यो उस लाग्यो कि फेसबुकबाट हुन्छ नि। अँ नानु एकछिन नानु न भागि
जिवर जिरो जिवर। खतरा सिक्रेट हो, तपाईँहरूलाई पछि बताउँछु, टप सिक्रेट होइन। If successful भयो भने, राम्रो भयो भने त अब हाँसो मजा गर्न नि के भएर होइन, नराम्रो भयो भने नि यस्तो गाली गर्दै हाँसो मजा गरौँ।
यस्तो पहिला यस्तो थियो भाइ होइन, अहिले हल्का भइरहेको क्या।
मतलब
त्यही त्यही त्यही।
अँ भन्न।
भिडियोको लागि अब भन्ने।
अँ भन्नु।
ल त्यही हो गाइज, आज बेलुका केक पनि काटौँ भनेको कि एउटा।
हो, इन्भाइट।
कति बेला काट्नुहुन्छ?
बेलुका चोक बेलुकातिर काट्ने।
यसो गरौँ न त अनि आज केक काट, ठ्याक्क मासु सासु पुलो सुलो बनाएर कहिले काहीँ भइहाल्छ नि।
बेलुकातिर आउँदा नि हुन्छ नि।
ए ल ल, काट न। यो यसरी आँ गर भनेको मानेन। अब अर्को ल सफा ल है गाइज है, मेरो निशाना कतिको रहेछ र हाम्रो फिटेको क्यापेसिटी हुन्छ नि, स्टेबिलिटी त्यो त्यसो जिब्रो नगर न, अनि कसरी हुन्छ त? आ गरेर आ गरेर म हाल्छु होइन, तँ आफैले पसाउनु पर्छ नि फेरि है। अलि यता जा, अलि अगाडि जा नि, अगाडि डर किन भएन यो त।
तपाईँ त
ल ल ल ले भएन कि यसको नाकले, नाक ए दाँतले पो हो। ल ए हेर, एउटा त फेरि।
दुई ट्राई गरेर ल।
ल ल ल, यस्तै हो कि यो। ओ, भएन यो त। ल गाइज, भयो, चिया जाने अब मासतिर 4 बन्न लागेको छ। अब हाम्रो स्यान्डी भाइले डान्स सिकाउँछ। 4 बन्न लाग्यो कि। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ घर। त्यसपछि मनिषालाई सरप्राइज प्लानिङ हो। ओइ, यसले त के हो, भित्र गएर सुप खाएर आउँछ त। दाइहरूलाई चाहिँ छैन। आ भन।
लौ नि त यो।
को हो फेरि चोर जस्तो? चोरै हो। यस्तो यस्तो त पारा यस्तो त।
अङ्कल, अङ्कल हेर्नु है त्यहाँ। पारा यस्तो छ।
ओके गाइज, म चाहिँ अहिले घर आइसकेँ। अनि सो मैले अब युट्युबमा कमब्याक हान्ने विचार गरिरहेको थिएँ नि त। अब योभन्दा बेस्ट वे अरू कुन होला त होइन कमब्याक हान्नेको। ठ्याक्क हाम्रो 5 इयर कम्प्लिट भएछ लभ परेको। अब यसलाई एनिभर्सरी नभनौँ अहिले, कज हामी बिहेमा बाँधिएको छैन, त्यही पनि एउटा राम्रो मोमेन्ट भनौँ। हामी एकअर्काको मायामा बाँधिएको पनि 5 वर्ष भइसकेको छ। सो हिजो थियो, हिजो मैले भ्लगिङै हानेन कि, मिनी भ्लगमा त मैले प्रपर एक्सप्लेन गरेको छु। उसले म त थाहै थिएन हो, ध्यानै नभएको, मेरो यताउताको प्रब्लम चलिरहेको थियो। मैले भने अस्ति हिजो हजुरहरूलाई मैले पुरानो मिनी भ्लगमा एक्सप्लेन गरेँ के कस्तो भइरहेको थियो मेरो लाइफस्टाइल। हजुरहरूको राम्रो राम्रो कमेन्टको लागि धेरै धेरै धन्यवाद है, लभ you all. So अहिले चाहिँ यहाँ एउटा कुर्ता मन पराएर लिएर आएको। अब उनलाई मनपर्छ कि मन पर्दैन भन्ने कुरो हो। हुन त यो त मेरो सरप्राइज गिफ्ट हो, अब गिफ्ट त गिफ्टै हो नि, मन पराउनु पनि पऱ्यो नि होइन, किनभने मेरो प्योर माया दिएर मिसाएर लिएर आएको हो नि त। अनि फेरि मैले यहाँ फेरि यो गिफ्ट गरिदिएँ गर्लफ्रेन्डलाई। यो सोसियल मिडिया कस्तो खाले चिज हो भने हामीले जे चिज सोकेस गर्छ त्यस्तै नै आउँदो रहेछ कि, ब्याकल्यास हुन्छ नि, राम्रो पोइन्ट या फिर नराम्रो पोइन्ट अफ भ्यू जुन हिसाबले भन्दाखेरि पनि। अब मैले अब गर्लफ्रेन्डलाई भनौँ न, मेरो मनिषालाई, मेरो मायालाई केही गिफ्ट दिएको भयो अथवा केही उपहार होइन हुन्छ या फिर केही राम्रो गरेको भयो भने अब कमेन्टमा आमालाई खै त, गर्लफ्रेन्डलाई यस्तो, मम्मीलाई खै, मम्मीलाई किन छुट्याएको, मम्मीलाई किन यस्तो। अनि फेरि अर्को मिनी भ्लगमा या फिर अर्को भ्लगमा मैले मम्मीलाई माया गरेको देखाउँछु, अनि कमेन्ट आउँछ फेरि मम्मीलाई भन्दाखेरि मम्मीलाई चाहिँ यस्तो गर्ने, फेरि गर्लफ्रेन्डलाई खै त, गर्लफ्रेन्डलाई किन, यताउता आउन थाल्दो रहेछ क्या। सो त्यो कुराको लागि चाहिँ हामी चाहिँ त्यो कुरामा चाहिँ नअड्यौँ, त्यो कुरालाई चाहिँ जस्ट इग्नोर हानौँ, अगाडि बढौँ। किनभने I know, मलाई थाहा छ मैले मेरो मम्मीलाई कति माया गर्छु, मलाई थाहा छ मैले मेरो जीवनसाथीलाई कतिको माया गर्छु भन्ने। सो दायाँ बायाँको कुरा त आइरहन्छ होइन, एउटा कसैलाई माया गरेको हाल्यो भने अर्कोको कुरा आउँछ, अर्कोलाई माया गरेको हाल्यो भने अर्को कुरा आउँछ। मलाई थाहा छ मैले दुइटालाई माया गर्छु भने त्यो दायाँ बायाँको कुराहरू छोडिदिउँ। ल है त गाइज, अहिले 4:30 भयो अनि हल्का फुल्का भोक लागेको अवस्था। अहिले चिया, मड्का चिया मात्र खाएको, अहिले चाहिँ चाउचाउ बनाएर खान लाग्यो, अन्डा चाउचाउ। के भने खाजा यही मात्र छ। सो यहाँ मेरो त्यही नै अहिले यो मिनी भ्लगमा हजुरहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, मेरो फुड च्यालेन्ज चलिरहेको छ नि त, ए टु जेड, ए अल्फाबेटदेखि जेड अल्फाबेटसम्मको फुड हन्ट होइन। सो त्यो सकेपछि चाहिँ एकदमै क्लिन डाइट हान्छु, आफ्नो शरीरलाई ध्यान दिन्छु, हल्का फुल्का वे क्लिनवालामा लिन बल्किङ हान्छु भनौँ न, हजुरहरूलाई थाहा। नाइस। ल यति गाइज, यो चाहिँ हाम्रो गाउँको कुकुर हो, अहिले नयाँ कालीको छोरी प्यारी, कति माया लाग्दो छ। बिस्कुट दिएको क्या, कति जाति छ क्या। मलाई सिटीमिटी कुकुर बिरालो जनावरहरू मनै पर्दैन भनौँ खासमा भन्नुपर्दा। कुकुर चाहिँ अलिक राम्रो लाग्छ, ठिक लाग्छ, त्यो चाहिँ सही लाग्छ। बिस्कुट खाइरहेको कि ह्याप्पी ह्याप्पी है, ह्याप्पी ह्याप्पी खा है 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 पानी।
त यार। अनि अब यसमा तिमी खाने है, पानी अब। ओके गाइज, म चाहिँ अहिले निस्किन लागेको चोकतिर। अहिले 7:15 हुन लाग्यो। मान्छे यतिखेर भर्खर आउँदै रहेछन्, अनि त्यो भएर। ओइ काली चिनेन? तेरो अहिले फेरि। सो काले भाइ नि आयो, सन्दीप भाइ चोकमै छ। अब हामी चाहिँ यहाँबाट जान्छौँ र केक काट्नु पऱ्यो। I love you लेखिदिनु न।
रियाक्सन दिएन के?
गर्मी भयो
ल गाइज, केक काट्नु परेको, सानो cake just for
के लेख्ने हो?
I love you लेख्ने।
पागल के हो र?
पागल त म।
मलाई केही थाहा छैन।
मलाई थाहा छ भयो।
उयो दाइको लागि नि गिफ्ट हो क्या?
फिटे, ओइ जान्ने फिटे आएन, फिटे जान्ने फिटेलाई
ए
हाई भन ल।
कसरी हाई भन्ने?
यो फुल भएको हो नि त अहिले।
ए तिमीहरूले खानु त्यो केक I love you दाइले भनेको I love you खानुहुन्छ? माया बस्छ।
पायल्स हुन्छ अरे, पायल्स हुन्छ होला।
होइन कि माया बस्छ कि फेरि
अहिले मैले छुट्टाइदिनु नि छ्याक छ्याक काटेर।
कालेर भोलिपल्ट त कालेर यसको त लप परेर ए।
छुट्टै होइन, नलेखेको छुट्टै लेखेको खाने।
लेखेको टपेर खानु नलेखेको।
ओपी फिटे भ्लग्स हाँसेको त।
नाक साक होइन मैले चाहिँ डान्स तिमीलाई।
डान्स हाल्छ त्यसलाई। गाइज
कति
गाइज, हामी चाहिँ अहिले केक लिएर आयौँ, सानो मिनी केक लिएको कि 350वाला। त्यो केक जस्ट एउटा फन मोमेन्ट होइन, एउटा मोमेन्ट क्याप्चर गर्ने एउटा मेमोरी होइन, त्यस्तो टाइपको हो। अहिले चाहिँ त्यहाँ जान लागेको, चिया खाने अनि त्यहाँबाट केक काट्ने, हल्का रमाइलो। ल गाइज, ल यहाँ कटिङ हान्नु पर्छ मिनी केक चक्कुसँग। बास। अब फिटे भाइ चाहिँ चिया भन्न गएको थियो, कहाँ हराएको नि?
वेटर फिट्टै हो नि त।
मेरो त बर्थडे आएको
हो, बर्थडे हो, तिम्रो बर्थडे मनाइदियो हो। ल ल ल ल, ठिक छ। केक देखाइदियो नि हेर।
यस्तो राम्रो है, रेड यस्तो राम्रो के डिजाइन चाहिँ राम्रो लाग्यो मलाई।
I love you वाला के, I love you, I love you, I love you. भाइ यस्तो त सही हुँदो रहेछ, टक्क टक्क।
ए यता नगरेको त अर्को।
च्यात्न पनि नपर्ने क्या। ल गाइजी,
त्यो चाहिँ कस्तो डिजाइन रहेछ।
ए ग्याप ग्याप रहेछ यार भाइ यार, ठ्याक्कै ग्याप ग्याप हो कि।
खै
रुको त, रुको रुको।
1 2 3 गो। अलि यसरी घुम्ताउनु न।
ल ल ल ल।
ल हजुर है, यसरी 1 2 3 गो। हात तल। 1 2 3 गो। ल
मिनी भ्लगको क्लिप खिच्दैन अलिकति भाइ, लाइट भयो नि फेरि।
होला नि।
के भन्नु ल लाइट बाल भनिराख्नु त मैले तँलाई भने होइन।
लाइट बढाइदियो।
ल त्यहाँ ल जा। ल भयो। ल गाइज, आज यसो हल्का फुल्का रमाइलो मात्र हो हामी चारजनाको। अब मम्मी हुनुहुन्न, मम्मी उहाँ हुनुहुन्छ, अरू त कोही छैन। त्यहाँदेखि हाम्रो यो 5 वर्ष पुगेको, अब अरूलाई रमाइलो गराएर के काम है, बिहा भए पो जम्मै भयो।
खासमा त हामी पनि नआउनु पर्ने हो, तर क्यामेरा समात्नु परिहाल्यो रे।
यिनीहरूको बिन्नुलाई क्यामेरा स्ट्यान्ड ल्याइहाल्छ नि मैले भाइ।
तिमीहरूलाई नबोलाउने भएको हो।
ल कस्तो फिल भइरहेको त तिमीलाई यो 5 वर्ष पुरा भएको हाम्रो लभ परेकोमा?
वाउ, एकदम राम्रो नि, यति वर्षसम्म टिक्यो।
राम्रो लाग्यो।
5 वर्षमा कतिचोटि ब्रेकअप भयो त?
अब 6 वर्ष हुने बेला चाहिँ बिहा हुनु पऱ्यो ट्याक्क है।
के काट ल, काट, कटिङ कटिङ कटिङ।
दुईजना काट्नु।
ल 1 2 3।
ए कङ्ग्रेचुलेसन,
ए कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
या कङ्ग्रेचुलेसन, ए
ए ए ए
ए कङ्ग्रेचुलेसन, ए
हातले निकालेर खुवाइदिउ न अनि
घाँटी सुक्यो यार, धेरै चाहिँ चाहिएछ।
ए
ल
ए हट्नु न दाइ, दाइ मिनी भ्लग
धेरै मलाई माया गर,
ल ल, तिमीलाई पनि धेरै धेरै माया
राम्रोसँग बनाउनु पर्छ यहाँ।
मम्मी
सधैँ यसरी माया गर, हाम्रो रिलेसन यसरी धेरै
मेरो तर्फबाट। यस, अगाडि बढोस्,
अलि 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 चर्को बोल्नु पऱ्यो, यता यता।
अगाडि बढोस्, टिकिरहोस्।
रोमान्टिक भओस्। ठुलो बोल न।
कहिलेकाहीँ कहिलेकाहीँ झगडा परिहाल्छ, झगडा परे पनि मलाई फकाऊ,
त्यो सबैको हो नि।
पकाउ।
त्यो
मलाई फकाऊ।
हस् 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 हजुर।
धेरै मलाई माया गर्छ। यस्तो मान्छे पाएँ मैले, खुसी लाग्छ मलाई।
भाग्यमानी भन न।
भाग्यमानी हो म, भाग्यमानी।
Same here.
Handsome.
ह्यान्डसमको त कुरै नगर न हजुर। के खान्छस् भाइ? उतै बेकरी किनेर खानु गएर।
तिमीले मलाई खुवाइदिएको हो, मैले आफै खाएको,
ला।
ओइ तिमीहरू पनि खाएको आयो।
अहिले उसले खुवाइदिएको नि त
ए
अनि
अब मेरो पालो।
म आफै खाएको कि बोल्न पर्छ।
ठिक छ ठिक छ।
ल अब म आफूलाई नि माया गर्नु पऱ्यो नि आफूले।
वाह
मन्त्रले खुलाइदिन्छ होला क्या।
मैले खुवाइसकेँ।
वाह,
ल गाइस अब यसो ल यिनीहरूलाई नि काटेर दिउँ।
फाइनली 5 वर्ष पनि पुग्यो हाम्रो। आमा, म सोच्नै सक्दैन। तर थाहा हामीले यही वर्ष मात्रै हामीले याद गरेको, जहिले पनि हामीले बिर्सिने गएपछि बल्ल हामीलाई याद हुने।
5 वर्ष भने कति दिन? 5 वर्ष भने कति दिन हिसाब गरौँ है ल।
ए हाम्रो त फर्स्ट टाइम याद गरेको मैले, कहिले नि छैन के।
फर्स्ट टाइम हो यसरी यार उसो गरेको यार, कसम मलाई झन् याद दिँदैन।
ल हेर्नु, 5 वर्ष भने कति हुँदो रहेछ
अनि जहिले पनि बिर्सिने के
त्यहाँ कामहरूमा बिजी बिजी हुन्थ्यो होला अनि त्यसपछि अनि हिसाब गरेको
त? ए होइन, 1825 दिन।
वाउ ल त्यहाँहरू भ्युवरहरूको लागि पनि है त।
1825 दिन।
ल
गर्ने नि अब त्यहाँ।
यो अलिकति कस्तो अलिक उसवाला रहेछ, अमिलो अमिलो टाइप। Cherry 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 यतिको हातमा देऊ न, हामी त हात देखाइरहेको छ।
यसमा हुन्छ, यहाँ आउँछ।
मिनी केक काटेको अनि रमाइलोमा हामी चारजना मात्र छौँ।
अलि यता गरौँ न, दुईजनाले हाल्न परेन, दुईजनाले हाल्न परेन अलि अलि
यता आइज न अलि, म यता।
ल
फेरि नाक जाला नि फेरि।
दाँत लैजान दाँत।
ए ल
ल है हल्का फुल्का रमाइलो है साथीहरू, लभ you रे गाइज। ह्याप्पी लभ परेको एनिभर्सरी।
ह्याप्पी लभ परेको एनिभर्सरी।
मिठो छ।
बिचरा हाम्रो फिटे मात्रै सिङ्गल भयो क्या। यसको नि के
ल तिमीले खुवाउनु पर्यो यसरी हामीलाई, हामी पनि खानु परेन।
यसले सक्सेस पार्टी खुलाउँछ क्या, यसले चाहिँ लाइफको सक्सेस।
उए
यसको झन् डेन्जर, यसको झन् डेन्जर कमब्याक हुँदैछ।
दुईजनालाई
अनि गाइजी यहाँ हाम्रो मड्का चाहिँ आयो। ल
कति राम्रो क्युट के ग्लास।
के हो थोरै दिन लाग्यो, अब पहिला अलि धेरै आउँथ्यो, अहिले थोरै हुन लागिसक्यो। पहिला यहाँ फिस पनि त्यति उठ्थ्यो, अहिले त्यो पनि कम छैन, फिसै छैन,
अलि त
क्वान्टिटी घट्न लागेको छ यो क्याफेको पनि। चियामा चाहिँ 50 रुपियाँको चिया अरे क्या।
यसमै पकाउने हो है, यसमै पकाउने हो।
अह अलिअलि पकाउँछ नि, त्यसपछि यसमा पछि बसाले जस्तो हल्का फुल्का योमा पनि पकाउँछ पकाउन त। कस्तो लाग्यो त नि?
त्यो उसमा हाल्दा पाउँछ होला, बालुवामा हाल्दा आएर पाउँछ।
अनि कस्तो ल हाम्रो स्यान्डी भ्लग्सलाई कस्तो लाग्यो दाइको 5 वर्ष कम्प्लिट भयो?
एकदमै खुसी लाग्यो, एकदमै यस्तै यस्तै होस् है, कहिले पनि नछुटोस् है,
कस्तो डिस्टर्ब गरेको, अलि ठुलो स्वरले बोल्न।
कहिले पनि नछुटोस्, यस्तै भइरहोस् होइन। यस्तै राम्रो जोडी एकदमै राम्रो लाग्छ मलाई, सबैभन्दा बेस्ट कपलै दाइहरूकै लाग्छ होइन।
Best couple in the world भन्न।
Best couple in the world, अहिलेसम्म देखेको सबैभन्दा कपाल अनि के अरे सबैभन्दा बेस्ट कपाल अनि अहिलेसम्म नै
ल तेरो स्क्रिन टाइम धेरै भयो।
होइन, देखाउनु न म भन्छु कि अहिलेसम्म नै सबैभन्दा एकअर्कालाई माया गर्ने त्यस्तो खालेको देखेको मैले फर्स्ट टाइम दाइहरूकै हो।
यो भिडियो त आएको होला।
यस्तै चलिरहोस् अगाडि तल है।
सरी
म एउटा भन्छु भाइलाई, मलाई भिडियोमा चाहिँ भाउजू भन्छ, भिडियो बिना चाहिँ दिदी भन्छ।
मिनी भ्लगमा
अब दिदी दिदी दाइ भन्दा भयो त नि, त्यही भएर त
दिदी नै भइहाल्छ नि,
अनि किन दिदीलाई भने त रियलमा चाहिँ?
भाउजू भनेको। बिहा गरेपछि भनौँला नि दिदी त,
दिदी भइहाल्यो नि के।
दिदी भन्नु बरु मलाई भेना भन्नु, दिदी भेना।
त्यो नि हो। तर दाइ र दिदी बानी रहेछ, बिहा गरेपछि भाउजू भनौँ न।
दिदी नै भन्नु सजिलो हुन्छ है भन्नलाई।
ल ल चल भाइ, तेरो स्क्रिन टाइम धेरै भयो, धेरै फेम नखा भइगयो।
भन्छ नि भाउजू भन्छ, मलाई यस्तो हाँस्नु मन लाग्छ नि।
आज दाइले हजुरले रोज दिनु भयो, मलाई कसले दिन्छ?
त्योमा लाइक आएको 6000,
म त सिङ्गलै मर्नै भयो।
त्यो चाहिँ एउटा भयो।
जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा।
कपडा हो थाहा
कपडा त हो नि। ल आज मेरो तर्फबाट मनिषाको लागि सानो उपहार होइन, लुगा लिएर आइदिएको क्या। ल आफै निकाल न।
कुर्ता ल्याइदिएको।
कुर्ता सुरुवाल नै हो नि। ल
ए
कसले चुज गरेको?
को चुज गर्छ र?
दाइले कसलाई नापेको भन्नु न, मैले नापेको।
कसम
त्यसलाई लगाएर फुल होइन, यसरी अड्डाएको।
फुल होइन अलिकति।
खोइ त सल।
जुनेली सलै होइन, कस्तो राम्रो छ गिफ्ट नि, गिफ्ट राम्रो भनेन भने त फेरि म त कट्टी भनिदिन्छु नि फेरि।
ए
ए ठ्याक्कै हुँदो रहेछ है मेरो नाप त।
कस्तो लाग्यो? ओइ त्यो त भित्र गयो कि फेरि। यहाँ आइज पुन्टी, इधर आ इधर।
आइज आइज।
मिडियम होइन, अलिअलि घटाउनु पर्छ।
यसले बुझ्दैन, अलिकति घटाउनु पर्छ। त्यहाँ चित्त ए टोकिदिन्छ यसले। गाइज मनिषाको लागि मेरो सानो उपहार एउटा कुर्ता सुरुवाल लिएर आइदिएको, कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो। कति पर्यो?
त्यो
तिमीलाई यही कलर मन परेको?
प्राइस भन्नु न, प्राइस भन्नु।
पैसा त्यति प्राइस भन्यो भने त्यसको मूल्य को अमूल्य चिजको मूल्य तोक्यो भने फेरि त्यसको अमूल्य
मूल्य
महँगो पऱ्यो
पनि गायब हुन्छ क्या।
त्यही त, यो भनेको त
अलिक अफ क्यामेरा भन्छु नि त, त्यो फ्लेक्स हानेको जस्तो हुन्छ नि त, यो केटा भन्ने हुन्छ नि त। तर जस तिमीलाई राम्रो लाग्यो कि लागेन यति भन भइहाल्यो नि त।
अलि मजाले भन्नु न।
राम्रो लाग्यो के, हेरिरहेको त्यहीबाट देखेन यहाँ नि। मैले अब केमा लाउने हो म?
राम्रो यो घाँटीमा लाउ।
होइन के?
बर्थडे आउनु लाग्यो त तपाईँको चैतमा।
अँ ए भ्यालेन्टाइन डे हो त।
भ्यालेन्टाइन डे बनाउने यो हुन्छ,
ए
भ्यालेन्टाइन डे के भयो त?
बनाउनु पर्छ थोरै।
मेरो गिफ्ट हो नि त अनि होइन, भ्यालेन्टाइन डेमा होइन।
भ्यालेन्टाइन डेमा वे
ओ त कहाँ गइस त?
यो कुकुर छ कि देखाइँदैन त्यो आमा छोरीलाई।
आमा छोरी कति राम्रो छ अरे,
यसो छ है।
तिमीलाई सुहाएको छ?
अँ सुहाउँछ तिमी ठिकैको छ नि त, गोरी पनि छैन काली पनि छैन, लाइट कलर राम्रो छ तिमीलाई।
कस्तो राम्रो देखेछ यार। होइन दाइ भन्दा त गोरै हुनुहुन्छ त्यो भन्न चाहिँ अहिले मिल्छ।
मभन्दा त गोरै छ, गोरो त। अँ पहिला त म कालो थिएँ।
तर अब गर्मी महिना नि आउनु लाग्यो नि त।
कालो हुन्छ नि अब भाइ,
के गरिबेला कहाँ जान्छ र अनि हामी पो बरु हामी कालो हुने झन्।
ए हामी पो हो त, हामी हो बरु डुल्ने
भिडियो बनाउँदा त कालो हुन्छ नि त। अब
खुबै दिनकै भिडियो बनाउनु जान्छौ के अरे?
के।
जान्छ नि त होइन, गर्मी महिनामा त यसो घाम पनि चर्को हुन्छ, त्यसै नि कालो हुन्छ क्या।
तर मजाले, तर तपाईँले त सन ब्लकर लगाउनुहुन्छ नि।
मैले पनि तिमीलाई ल्याइदिएको थिएँ नि त।
तिम्रो त ल देखाइदेऊ नि त। ल ल ल ल गाइज, मनिषाको गिफ्ट हेरौँ है त।
ए के रहेछ है ल ए।
आफै हेरिहाल्छु नि म, मेरो तर्फबाट तिमीले हेरिदेऊ नि त।
यो चाहिँ एनिभर्सरी गिफ्ट है।
यो चाहिँ हाम्रो 5 वर्ष पुगेको उपलक्ष्यमा सानो सानो गिफ्ट आदान प्रदान।
ए ल मैले सेपले थाहा पाएँ।
अब ठुलै जस्तो लाउन सकेन
Martin Martin Martin,
ए ल बब्बाल Martin.
तिम्रो यही मार्टिन लाउने भनेको।
I want this so bad man. Bad man भएछ त्यो, सुपरम्यान।
लगाउ त हुन्छ हुन्न,
नयाँ नयाँको त स्वादै मिठो हुने क्या।
तर साह्रो हुन्छ, कति एक दुई हप्ता साह्रो हुन्छ।
के भएन भोलि पनि गाइज यस्तो अक्खा भ्लग आउनेवाला छ है युट्युबमा। आज मात्र नभएर अब त युट्युबलाई कन्टिन्यू दिनु पऱ्यो नि त हाम्रो फुल भ्लगलाई होइन। मेरो त हेल्थ राम्रो भयो नि त अन्त होइन। सो म चाहिँ तिम्रो गिफ्ट पाएर एकदमै ह्याप्पी भएँ। तिमी चाहिँ मेरो गिफ्ट पाएर ह्याप्पी छौ कि छैनौ?
ह्याप्पी हो नि अनि।
ए झुकेको नै साला। ओके गाइज, मैले चाहिँ अहिले खाना बनाउनु लागिरहेको छु। भात पाक्यो के अरे यहाँ है, ध्यान गर्नुहुन्छ। तरकारी चाहिँ त्यो 100 रुपियाँको मासु दुईजनाको लागि होइन पकाइरहेको छु। यिनलाई मैले पकाएको खाना मिठो लाग्छ।
तिमी धन्न
त्यहाँदेखि अब अरू बेला त यिनले पकाउँछन् के अरे धोएर ल्यायो, धोएर ल्याएर अब यिनी काम गरेर आएको नि त, थाकेको बेला पकाइदिउँ भन्ने कुरो हो।
अँ म धुन्न पकाइलाख मलाई बेसारले पकाएर खुवाउनु लाख।
सो
कस्तो मिठो बनाउँछ थाहा मासु, लास्ट मिठो बनाउँछ।
त्यो त अभियसली जेन्युनली नै हो नि त्यो त। फेरि भिडियोको लागि तारिफ भयो मेरो।
अँ लास्ट मिठो लाग्छ क्या।
मैले पकाएको मासु चाहिँ यस्तो बवाल हुन्छ है कसम। बिहान नि मैले मासु पकाएर खाएको थिएँ 100 रुपियाँको, भातै नपुगिरह।
आफैले।
अँ भात त पाक्यो ग्यासमा भात। ल त्यही हो, मासु पकाइरहेको छु। अब यिनी थाकेर आउँछ अनि यसो होइन हेल्प हुन्छ नि त यिनीलाई पनि। आज त्यो नि भिडियो सिडियो नि हालिसक्यो नि त, अब भिडियो एडिटिङको काम भएर त अब अँ त नि भन्ने अब कामधाम छैन, पकाइदिउँ पकाऊँ होइन। हिजो नि पकाएर दिएको थिएँ, हजुरले मिनी भ्लगमा हेर्नुभयो होला। यस्तो स्वाद आउँछ नि यहाँ मैले पकाएको।
मेरो सानोले पकाएर खायो भने म मोटा छु अझैबाट तिमीले पकाएर खाएर।
हो ल ल